हेलो गाइस, नमस्ते अनि खाम्रिमो हजुरहरू सबैमा welcome welcome to my YouTube channel। मेरो च्यानलको नाम चाहिँ हो खिनु भ्लग्स। हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुनेछ। अनि सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूसँग आइसकेको छु। अनि आज चाहिँ ड्युटी जानुपर्ने हुन्छ, हिजो त छुट्टी थियो अनि त्यही भएर आज ड्युटी जानुपर्ने हुन्छ। अनि आज के कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। अनि हजुरहरू सबै ठिकै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिकै छु होइन। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्टमा बताइदिनुहोस् होला। अनि हजुरहरूले मलाई धेरै साथ सपोर्ट गरिदिनु भएको छ, अझ पनि साथ सपोर्ट गरिदिनुहोस् होला। अनि आजको भिडियो के कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु, तबसम्मको लागि चाहिँ हेर्दै रहनुहोस् होला। अघि आइपुगिसकेको होइन, ड्युटी आएर पनि सबै कामहरू गरिसकेर पनि बस। हाँ, किधर कुटे?
वहाँ पे टॉवल है, ठीक है?
हाँ।
और वो उसमें रखा ना, देखा ना, आपका बहन का।
अनि चाहिँ अघि आइपुगेको नि त ड्युटी, अन्त ड्युटी आएर पनि यहाँ बसिरहेको छु होइन। भोक भोक लाग्दैछ, अनि टाउको दुखेको जस्तो पनि हुँदैछ, भोक लागेर होला। अनि बाहिर चाहिँ यस्तो राम्रो मौसम भइरहेको छ आज चाहिँ हो। यहाँ तल यहाँ चाहिँ अस्ति भर्खर खोलेको यो अमेरिकन इगल भन्ने स्टोर होइन, तर महँगो चाहिँ एकदम महँगो छ, हामी त जान्दैनौँ। यहाँ तल देख्न सक्नुहुनेछ ऊ तल दादा। अनि त्यही हो, अनि त्यही भएर यहाँ बसिरहेको छु। म चाहिँ ड्युटी चाहिँ अघि नै आइपुगेको होइन, आएर पनि सबै आफूले गर्ने कामहरू गरिसकिसकेँ। अन्त चाहिँ सिसी क्यामेरा पनि छ यहाँनिर, तर केही हुँदैन, अब क्लाइन्ट छैन नि त अहिले त। अनि त्यही भएर चाहिँ यहाँनिर अब खाना खानुपर्ने हुन्छ एकछिनबाट, भोक लागेर होला टाउको पनि दुख्दैछ हो। बिहान खाना त खाएर आएको, तर पनि मोटाउनुको लागि हुन्छ नि, यतिकै भोक क्याउ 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 लागिबस्छ, रिस उठ्छ म त नि, नखाऊँ भन्छु सक्दै सक्दैन। गाइस हजुरहरू पनि यस्तै हुनुहुन्छ कि कमेन्टमा भन्नुहोस् ल।
मैले अर्डर गरेँ भर्खरै।
सो गाइस हामीलाई चाहिँ अहिले त भनेको हामीलाई चाहिँ यहाँ तल के दिँदैछ अरे म्यामहरूले हो।
मैले अर्डर
हामी दुईजना चाहिँ गएको है अब चाहिँ
अनि सिन्डी
हम जाके
मेरे लिए तो लेके आ जाओ।
दिएगा तो लेके आती हूँ।
वो बिजी है, दे दो बोलो। ए मेरा वो लिप बाम देगा।
रोशनी कहाँ पे?
अंदर है।
कितना लगा? उसका बेल्ट जो लगा है, उसका बेल्ट चाहिए था मेरे को।
जाओ ना, उयो रेड रूम है, रेड रूम में।
लिप बाम कता गयो भने?
तपाईँलाई पो सोध्छ मैले त। हामी चाहिँ जाँदैछौँ, खोइ देखेको छैन, अलिअलि भरे हेर्नु ल।
के छ तल खानेकुरा हामीलाई?
हाम्रो दिदी, राम्री दिदी नहीं देखाऊंगी, किसी को पसंद नहीं है तो है ना।
के छ भने खानेकुरा तल?
दिदी के को खुसियालीमा दिएको?
आज महात्मा गान्धीको
ओ 2 अक्टोबर।
जो नहीं आया उसका भी लेके जाओ।
हाँ ठीक।
टेप लगवा दे, लो जाओ।
ये तो जल्दी क्लाइंट गए हमारे
वो सिंधी गोभी और क्या है, जसिता गोभी।
सिंधी गोभी।
ले लो, ले लो, ले लो। एक डब्बा ज्यादा।
खान सक्छ क्या?
ले लो, एक एक ले लो।
अहिले चाहिँ बेलुका राति भइसकिसकेको छ, अनि उसो त्यस्तो भिडियो गर्नु पाइनँ नि त, अनि त्यही भएर चाहिँ सो सरी यसमा चाहिँ होइन। अनि अहिले चाहिँ म चाहिँ अब घर जाने बेला पनि हुँदैछ हो। अनि आज चाहिँ गाडी बुक हुँदैन होला, किनभनेदेखि चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ एकदम बर्सात हो र होइन, पानी पुरा परिरहेको छ। यहाँ बाहिर देख्न सक्नुहुनेछ, सिसाले गर्दा चाहिँ मैला मैला देख्दैछ, यहाँ पानी पर्दैछ हो। अनि टेन्सन भयो, गाडी चाहिँ बुक हुँदैन होला, अनि त्यही भएर चाहिँ टेन्सन भइरहेको छ। अनि के कसो हुन्छ हजुरहरूलाई देखाउँछु। उता जान्थेँ कि एकदम गीत चाहिँ पुरा डल्काइरहेको छ ठुलो स्वरले होइन, फेरि कपिराइट आउँछ नि त, त्यही भएर चाहिँ अब एकछिनबाट चाहिँ साथीहरू मैले चाहिँ गीत एकछिन बन्द गरिदिएँ हो, एकछिन भिडियो गर्छु भनेर। अन्त हाम्रो चाहिँ अहिले सबै क्लाइन्टहरू सकिसकेको छ, अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो दियो पनि निभेछ हो। अनि आज चाहिँ के भन्छ गान्धी जयन्ती थियो नि त, अनि गान्धी जयन्तीको सबैले शुभकामना होइन। मैले यो भिडियो त आज त लाउँदैन, भोलि लाउँछ, तर पनि सबैजनालाई गान्धीजीको गान्धी जयन्तीको सबैले शुभकामना छ हो। अनि त्यही भएर आज चाहिँ बिजी बिजी थियो नि त, बिजी डे नै भनौँ न, बिजी बिजी थियो। अनि त्यही भएर त्यस्तो भिडियो पनि गर्नु पाइनँ। अनि हजुरहरूले मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्टमा पनि बताइदिनुहोस् होला। अनि आज के कसो हुन्छ, एकदम पानी चाहिँ आइरहेको छ। अब पानी आयो भने हाम्रो गाडी नै बुक हुँदैन, त्यो छ प्रब्लम, सबसे भन्दा ठुलो प्रब्लम चाहिँ हाम्रो त्यही छ, गाडी नै बुक हुँदैन। अनि बस्नुपर्छ 10-11 बजीसम्म कसो गरे भने हो। अनि त्यही भएर चाहिँ दिदी पनि बिजी छ जस्तो लाग्यो। अनि उसले पनि फोन उठाएकै छैन, त्यस्तो पनि ढिलो होइन। अनि अहिले 8:30 भइसक्यो होला। अनि के कसो हुन्छ हजुरहरूलाई देखाउने छु, पानीमा बिजोग हुन्छ कि हुँदैन। अब पानी आयो भने चाहिँ गाडी बुकै हुँदैन नि त। यहाँ कति दिन भयो त्यो पानी आएको थिएन, आज चाहिँ पानी आउँदैछ। के कसो हुन्छ देखाउने छु। सो गाइस, अब चाहिँ म चाहिँ जानु आँटेको, लिफ्ट पनि आइसकेको छ हो। अब जानुपर्ने हुन्छ, यो चाहिँ तल बुझाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर जाँदैछु, तर म्युजिक आयो होला, अनि ग्राउन्ड फ्लोर जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ म यहाँबाट गएको, तर दिदी चाहिँ बिजी छ जस्तो लाग्यो, किनभने चाहिँ फोन उठाएको छैन नि त, नभए त म माथिबाटै गाडी बुक गरिकन आउँथेँ हो। अनि त्यही हो, let's see guys, हेरौँ। म चाहिँ यहाँ उयो भएर पनि दिइसक्यो। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ पानीको बर्सात भइरहेको छ, कस्तो पानी आइरहेछ। यसरी पानी आयो भने त कसरी जानु होला होइन मिथिलेश? कैसे जाना है ऐसा पानी? क्यों मारना है? मारूंगी बोल रहे हैं। अभी गाड़ी बुक नहीं होगा हमारा। देखो इतना जोर से बारिश हो रहा है, ऊपर से तो इतना नहीं लग रहा था, इधर आएगा तो और ज्यादा हो रहा है ना। पानी चाहिँ एकदम पर्दैछ साथीहरू, अब कसरी जानुपर्ने हो। दिदी पनि बिजी रहेछ, बोलेको चाहिँ सुनेको छ कि छैन, तर बोलेको चाहिँ सुनेको छ कि छैन होइन मिथिलेश? अभी तो देख रहे हैं, नहीं देख रहे। उहाँ चाहिँ हाम्रो गार्ड हुनुहुन्छ। सर म्याम चला गए त ड्रेस निकाल के किधर फ्याँक देता है पता नहीं है ना। गाइस देख्न सक्नुहुनेछ पानी चाहिँ झन् जोड जोडले आउँदैछ, जोड जोडले आउँदैछ। कसरी जानु पर्ने हो अब घर रुम। ए मत कर, वो लोग क्यों उधर भीज के बैठा, इधर आके बैठ सकता है ना। कितना जोर से बारिश हो रहा है। मैं तो यहाँ बस्छु। ए मैंने भी आउट पंच नहीं किया है,
हाँ
मैंने भी नहीं किया है,
हाँ, तो काटेगा।
अभी करूँगी ना फिर। यो गरेन भने चाहिँ हाम्रो चाहिँ दिनभरि आएको र नआएको एउटा हुन्छ हो। अब चाहिँ भयो, अब चाहिँ पैसा आइहाल्छ। अब इधर बैठ्छु म चाहिँ, यहाँ बस्छु। पानी चाहिँ एकदम आइरहेको छ हो। यहाँ चाहिँ हेरेको भने चाहिँ यस्तो राम्रो राम्रो फुल लागेको छ। यो चाहिँ सलुन हो, यहाँ मुनि चाहिँ सलुन छ, हाम्रो चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ क्लिनिक हो नि त। अनि एकदम राम्रो छ यहाँ चाहिँ हो। यहाँ लट्ठु के हेर्दै बसिरहेको छ हो। दिदीहरू चाहिँ बिजी रहेछ नि त। अनि अब यहाँ बस्छु म चाहिँ, एकछिन पर्खिन्छु। अनि हजुर त के कसो हुन्छ देखाउने छु। दिदी पनि फ्री भएछ, अनि म चाहिँ यहाँनिर बसिरहेको छु, गाडी बुक गर्दैछु। यहाँनिर हेर्नुहोस् न, बाइक हुनेहरू पनि यिनीहरू जानु पाएको छैन हो, किनभने यति पानी आएर कसरी बसेर जान्छ होइन, न रेनकोट ल्याएको हुन्छ यिनीहरूले। अनि गाडी बुक गर्दैछु, अनि भयो भने चाहिँ जानुपर्ने हुन्छ, बुक चाहिँ हुँदैन पछि। अब अहिले चाहिँ फाइनल्ली आइपुगेछ हो। 2835 बल्ल बल्ल गाडी बुक भयो हाम्रो चाहिँ।
इधर है ना।
अनि यहाँ चढेको हामी चाहिँ, यस्तो पानी आइरहेको छ हो।
अब
पानी आएर बिजोग पारे।
इधर से भी जा सकता है।
यहाँ पानी आउँदो रहेछ, भिज्दैछ। पराएर रमता हुँदैन होला हो। यहाँ चाहिँ यति साह्रो लाग्छ नि लाखे,
गाडी ना पानी
जाम जाम जाम।
यहाँ छ ना।
बेङ्गलोरमा चाहिँ एकदम जाम लाग्छ। आज कति दिनमा पानी परेको हो, अन्त यस्तै हुन्छ।
अब
अभी पछाडि पनि त्यत्तिकै छ, अगाडि पनि त्यत्तिकै छ। देख्न सक्नुहुनेछ। बिजोग भयो होला, फोनमा पनि पानी परिसक्यो होला। यहाँ देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ। अबै लाइटनिङ पनि हुँदो रहेछ, मलाई डर लाग्यो। अब यहाँ चाहिँ पानी चाहिँ यस्तो खतरा जम्मिदिन्छ नि त, यहाँ चाहिँ खतरा भन्दा पनि खतरा यहाँ छ, हेर्नु सक्नुहुन्छ। भिज्यो सबै। भैयाले हेर्दैछ, क्यामेरामा पानी पस्यो होला है मेरो। भिडियो गर्दा पनि पानी पसेर के फोनको क्यामेरामा राम्रै देखेकै छैन है। मुख धोएको जस्तो बनाइसकिसक्यो यहाँनिर पानीले चाहिँ हामीलाई। पुरा लाइटनिङ पनि गर्दैछ, डर लाग्दैछ फोन चलाउनु पनि। तर कस्तो लामो लाग्यो आज बाटो होइन, मलाई त एकैछिनमा गइहाल्छ जस्तो लाग्थ्यो। बिचरा हामीले एटलिस्ट गाडीमा छौँ, अलिक भिजेको छैन। यो मान्छे देख्नु सक्नुहुनेछ, ऊ ढाडहरू सबै भिजेर, बाइकमा हुनु पनि पिर, नहुनु पनि पिर। हाँ, थोड़ा आगे सीधा जाके मेरी माता चर्च है। इधर से नहीं जाना, आगे जाना। आमा, पानी त नि गाँठेजी। अब चाहिँ हामी आइपुग्न आँट्यौँ, भिज्दै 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 भए पनि। हावाले फेरि त्यस्तै टाढो।
यहाँ
अब चाहिँ हामी चाहिँ आइपुग्न आँट्यो, त्यति मात्रै ढुक्कै लागिरहेको छ। आज त अर्को अर्कै देख्दैछ त। के छ यसो दाना? यो चाहिँ के हो? एग राइस त होइन रहेछ आज। आज बुधबार हो त हौ, दिएन रहेछ त आज त अन्डा। सो गाइस, मैले चाहिँ खाना ल्याइसकेँ। मैले चाहिँ यहाँ छ, अन्त यो दाल छ। म चाहिँ एकैचोटि खाएर जान्छु भनेर चाहिँ ल्याएको, अब खानुपर्ने हुन्छ। सो गाइस, म चाहिँ यहाँ छतमा आएको एकछिन हिँड्नुपर्छ भनेर। छ्यू, पानी नै पानी भइरहेको रहेछ। अनि यस्तो लुगाहरूको बेहालत भएछ। मेरो लुगाहरू पनि थियो कहाँ, कता कता पुग्यो होला। अब लुगाहरू पनि के साह्रो हो। सो गाइस, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो हो? एकदम पानी चाहिँ आइरहेछ, अनि त्यही भएर चाहिँ आजको भिडियो चाहिँ यहीँ गर्नुपर्ने हुन्छ होइन। अनि म चाहिँ ड्युटीबाट आएर पनि खानासाना पनि खाएर हो, फ्रेसेस भएर चाहिँ म यहाँ छत आएको। खास चाहिँ म त पानी रह्यो भनेर आएको त यत्तिकै रहेछ हो। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, लाग्दैछ कमेन्टमा बताइदिनुहोस् होला। अनि हजुरहरूले धेरै माया दिनुहुँदैछ, धेरै साथ सपोर्ट गरिदिनु हुँदैछ। अझै पनि धेरै माया अनि साथ सपोर्ट चाहिएको छ मलाई, गरिदिनुहोस् होला। अनि आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने छु। तबसम्मको लागि चाहिँ बाई बाई।